30 दिन 30 ठाउँको यो यात्रामा आज म तपाईहरुलाई लिएर आएको छु पूर्वका पशुपतिनाथ भनेर प्रसिद्ध अर्जुनधारा जलेश्वर धाममा। पूर्वकै सबैभन्दा प्रसिद्ध यो धार्मिक स्थलमा आज हामी तपाईहरुलाई यहाँ रहेका सुन्दर सुन्दर दृश्यहरू देखाउनेछौँ र यहाँको धार्मिक तथा सांस्कृतिक रूपमा यसले कसरी टेवा पुर्याइरहेको छ हाम्रो देश नेपाललाई र आन्तरिक पर्यटन प्रवर्धनमा भन्ने कुराको पनि हामीले तपाईहरुलाई जानकारी गराउनेछौँ। आउनुहोस् सँगै गएर भित्रैबाट अवलोकन गरौँ। र यही अवसरमा द्वापर युगदेखिको इतिहास बोकेको पूर्वकै नमुना एकदम धार्मिक क्षेत्र अर्जुनधारा जलेश्वर धाममा पुगेर हामीले त्यहाँका पुजारी महोदयलाई केही प्रश्नहरू राखेका छौँ। यो अर्जुनधारा जलेश्वर धामको धार्मिक तथा सांस्कृतिक महत्त्वको बारेमा आउनुहोस् सुनौ उहाँकै यो मुखारवृन्दबाट।
अर्जुनधारा जलेश्वर धाममा यो अर्जुनधारा जलेश्वर धामको महिमा कस्तो छ भने पुर्वको पशुपतिनाथले सुशोभित अर्जुनधारा जलेश्वर धाम महाभारतकालीन इतिहासलाई बोकेको, जुन चाहिँ कौरव र पाण्डवहरूको यो राज्य सत्ता सञ्चालन कसरी गर्ने भन्ने प्रक्रियामा थोरै वाद विवाद भयो र त्यतिखेर अब कौरवले गर्ने कि पाण्डवले गर्ने भन्दा पाण्डव तीन पाँच भाइ थिए, उनीहरूले चाहिँ भने ठिकै छ, हामीलाई सानो एउटा बस्ने ठाउँ दिनुहोस्, एउटा सानो राज्य दिनुहोस्, त्यसैमा हामी राज्य गरेर बस्छौँ, अरू सबै तपाईँहरूले चलाउनुहोस् भनेर दाजुका छोराहरूलाई चाहिँ भने। तर दुर्योधनहरू कौरवहरू सेनाहरूले चाहिँ नमानिसकेपछि अब एउटा जुवा खेल्ने शर्त राखियो। त्यसपछि जुवा खेलियो। जुवा खेल्दाखेरि एउटा शर्त थियो, 12 वर्ष वनवास हार्नेले र 1 वर्ष गुप्तवास बस्नुपर्ने। जुन 1 वर्ष गुप्तवास बसेको क्रममा फेरि त्यो कसैले विपक्षीले भेट्यो भने फेरि 12 वर्ष वनवास बस्नुपर्ने भन्ने शर्त राखेको थियो। त्यो शर्त कौरवले जिते, पाण्डवहरू वनवास बसे। 12 वर्षको वनवास बसिसकेपछि 1 वर्षको गुप्तवास बस्नका लागि नियम मुनिले राज्य गरेको नेपाल देशमा विराट नगरमा विराट राजाले 10,000 गाई पालेर बस्नुभएको त्यो ठाउँमा ती 5 पाण्डवहरू आफ्नी पत्नी द्रौपदीका साथमा आउनुभयो र त्यहाँ आउँदै गर्दाखेरि समय व्यतीत हुँदै गयो, सबैजना मिलेर बसेकै थिए। जब समय अलि धेरै माथि गइसकेको थियो, त्यो सेनापति विराट राजाको सेनापति किच्चकले चाहिँ ती द्रौपदीमाथि नराम्रो दृष्टि लगाएकोले गर्दाखेरि ती भीमले त्यो किच्चकलाई वध गरिदिनु भयो। कौरव्य सेनाहरूलाई यसो याद भयो, पक्कै पनि यस्तो पराक्रमी शक्तिशालीलाई मार्न सक्ने त 5 पाण्डव त्यहाँ पो लुकेर बसेका छन् कि भनेर खोज्ने क्रम जारी नै थियो। त्यतिखेर दक्षिण र पूर्वीय भेगबाट ती कौरव्य सेनाहरू आए। तर राजालाई त्यतिखेर थाहा भयो, विराट राजालाई, कि दक्षिणतिरबाट सेनाहरू आइरहेका छन् भन्ने थाहा भइसकेपछि दक्षिणतिर जानुभयो आफ्ना सबै सेनाहरू लिएर गएर। तर पूर्वपट्टिबाट आउने सेनाहरूले राजाको राज्य सबै तहस नहस गरेर राजाले पाल्नुभएका ती 10,000 गाईहरूलाई पनि हरण गरेर लिएर गए। जब फर्केर आउने क्रममा राजा खुसियाली मनाउँदै आउँदै हुनुहुन्थ्यो, आफ्नै राज्य चाहिँ लुटिएको देख्दाखेरि राजाले म राज्य गर्न योग्य रहेनछु, किनभने मैले यो कूटनीतिक बुझ्न सकिनँ भनेर आफ्ना पुत्र उत्तर कुमारलाई चाहिँ त्यो राजगद्दी दिएर निक्लिन आँट्दै हुनुहुन्थ्यो। त्यो पाण्डवको जुन 1 वर्षको वनवासको समय थियो, त्यो त्यस दिन अन्तिम दिन हुने रहेछ। त्यतिखेर चाहिँ ती पाण्डवहरूले चाहिँ हामी पाण्डव हौँ, म के अर्जुन हुँ, म यो सबै थोक गर्न सक्छु भनेर अर्जुनले म तपाईँका 10,000 गाईलाई फर्काएर लिएर आउँछु, म अर्जुन हुँ भनेर चिनाउनुहुन्छ। त्यस पछाडि उत्तर कुमारलाई साथमा लिएर राजा जानु के अरे अर्जुन जानुहुन्छ। अर्जुन त्यो गाई लिएर गएको ठाउँको बाटो हेर्दै हेर्दै जाँदाखेरि भारतको गुवाहाटीमा लगेर लुकाएका गाईहरू रहेछन्। त्यस ठाउँमा गएर ती सबै सेनालाई परास्त गरेर गाई फर्काएर लिएर आउने क्रममा यो दार्जिलिङको भेग हुँदै इलाम अनि यो लुकानी, सुखानी, गरुवा यतापट्टि बाटाहरू छन्, ती बाटाहरू हुँदै हुँदै लिएर आउनुभयो। यो चाहिँ द्वापरको कथा भएकाले गर्दा यहाँ यस्तो पानीहरू नभएको अवस्था थियो। त्यतिखेरको अवस्थामा यहाँ 10,000 गाई पाल्ने, गाई राख्ने ठाउँ एउटा भएकोले गर्दा यहाँ गाई राख्नुभयो। साँझको समय थियो, गाई अत्यन्त तिर्खाए, पानी नभएका कारणले मर्ने अवस्था भएको देखेर अर्जुनले भगवान शिवसँग प्रार्थना गर्नुभयो र पर्जनाभ नाम गरेको अस्त्र भगवानले दिनुभयो। त्यही अस्त्र यहाँ प्रहार गरेर यहाँ पानी निक्ल्यो। जब पानी निक्ल्यो, गाईहरू पानी पिए, गाई पानी पिइसकेपछि तृप्त भए। तृप्त भइसकेपछि गङ्गा फेरि यहाँबाट शिवलोकमै जान आँट्दै हुनुहुन्थ्यो। त्यतिखेर फेरि अर्जुनले प्रार्थना गर्नुभयो, माता तपाईँ यहीँ बस्दिनुहोस् भनेर प्रार्थना गरेपछि शिव बिना म एक्लै बस्न सक्दिनँ भनेर गङ्गाले भन्नुभयो। त्यस पछाडि यहाँ शिवलाई पनि स्थापना गर्नुपर्ने रहेछ भनेर अर्जुनले भगवान जलकै माथि राख्नका लागि जलेश्वर नाम गरेका भगवान शिवलाई आराधना गर्नुभयो र यहाँ स्थापना गरिदिनु भयो। अर्जुन धारा, यो धारा पानीको धारा, अनि त्यहाँदेखि यहीँ स्थापना भएका शिवजीको नाम चाहिँ जलेश्वर भएकाले गर्दा अर्जुनधारा जलेश्वर धाम बन्यो। द्वापरयुग सकियो। त्यस पछाडि जब कलियुग प्रारम्भ भयो 2023 सालमा एकजना देवदूत नाम गरेका खडे बाबा आउनुभयो। तर उहाँ जब आउनुभयो, आएर भनिदिनु भयो यहाँ शिवको बास रहेछ, शिव क्षेत्र रहेछ, यहाँ एउटा मन्दिर बनाउनुहोस्, मन्दिर बनाइसकेपछि यो ठाउँको विकास हुन्छ भनेर जानुभयो। त्यस पछाडि त्यतिखेरका यहाँका हाम्रा अगुवाहरूले, जुन हाम्रा बुवा हुनुहुन्थ्यो, हजुरबाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यहाँ एउटा मन्दिर स्थापना गर्नुभयो। अनि मन्दिरको विकास गर्दै जाने क्रममा 2041 सालमा आचार्य पुष्पलाल निरौला गुरुजी आउनुभयो। अनि गुरुजीले आएर यहाँ गुरुकुलको स्थापना गर्नुभयो। अनि यो क्षेत्रलाई, यो ठाउँलाई विकास गर्नुपर्छ भन्ने क्रममा वार्षिक उत्सव मनाउँदै गइयो। बाला चतुर्दशीको विशेष पर्व मनाइने गरिन्छ वार्षिक उत्सवमा, श्रावणी पर्व मनाइने गरिन्छ, चारवटै पाँचवटै जुन सोमबार पर्ने गर्छन् त्यसलाई विशेष उत्सव मनाइन्छ। अनि शिवरात्रिको महापर्वलाई विशेष उत्सव मनाउँदै हामीले यहाँको वार्षिक उत्सव मनाउने जाने क्रममा यो ठाउँको विकास पनि हुँदै गयो। यहाँ अहिले हामीहरूको 5 बिघाभन्दा धेरै क्षेत्रफलमा फैलिन सकेको छ अर्जुनधारा जलेश्वर धाम। यहाँ धेरैवटा मन्दिर बने, पार्वती मन्दिर बनेको छ, 108 शिवलिङ्ग छन्। त्यस्तै गरी अलि तलतिर शनि मन्दिर बनेको छ र यहाँ 20-25वटा गाई पाल्ने गौशाला छ। र विशेष एउटा महत्त्वपूर्ण के कुरो छ भने यहाँ गुरुकुल छ जसलाई चाहिँ विशुद्ध संस्कृतको माध्यमबाट पढाइ हुन्छ र आवश्यक रूपमा विद्यार्थी 50-60 जना विद्यार्थीलाई आवश्यक भोजनदेखि लिएर सबै चिजको व्यवस्था गरेर यहाँ गर्ने गरेको छ। अर्जुनधाराको विशेष महत्त्व भनेको त्यही हो, जसले पनि यहाँ श्रद्धापूर्वक भगवानलाई प्रार्थना गर्छ, पुकार गर्छ, उसको मनोकामना पूर्ण भएको छ। यो जल हामी यहाँ देखिरहेका छौँ। यस जलले यदि कोही पनि नानीहरूमा खटिराहरू, घाउहरू त्यस्तो निक्लेको छ र यसो त्यसले पखाल्यो भने त्यो पनि जाने यहाँ अहिलेसम्म हामीले देखेको छ। र जसले पनि शिव भगवानसँग प्रार्थना गरेर एउटा मात्रै सङ्कल्प गर्छ भने उसको सङ्कल्प अवश्य पनि पुरा हुन्छ। हरिओम।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयबाट धन्यवाद। र तपाईँ अर्को भिडियो कुन ठाउँको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईँको आसपासमा पनि कुनै यस्तो सुन्दर दृश्यहरू, सुन्दर ठाउँहरू छन् र त्यसलाई एक्सप्लोर गर्न बाँकी छ भने कमेन्ट गर्नुहोस्, हामी तपाईँको ठाउँमा आउनेछौँ। धन्यवाद।